सदस्य पदमा कञ्चनपुर निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्यान्ड सरकारले प्रदान गर्ने स्विस फ्रेङ्क 4.465 मिलियन करिब 65 करोड अनुदान स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ अर्थ मन्त्रालयको प्रस्तावमा। र यो हामीले पहिला सुनको यो अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोग गठन भएको थियो र जाँचबुझ आयोगको माग बमोजिम 4जना प्राविधिक सहितका जनशक्तिहरू थप गर्ने भन्ने निर्णय पनि भएको छ गृह मन्त्रालयको प्रस्तावमा। र नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले व्यक्तिगत कारण दर्शाई आफ्नो पदबाट दिनुभएको राजीनामालाई 2080 7/24 गतेबाट लागू हुने गरी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर ऊर्जा सचिव दिनेश कुमार घिमिरेले पनि उहाँको एउटा पदावधि सिद्धिनुभन्दा एक महिना अगाडि राजीनामा दिनुभएको छ र उहाँले पनि आफ्नो व्यक्तिगत कारण देखाउनु भएको छ र त्यो उहाँको पनि राजीनामालाई स्वीकृत गर्ने निर्णय आजको मन्त्रीपरिषद बैठकले गरेको छ।